सम्पूर्णलाई नमस्कार। आज पनि म तपाईहरुलाई यो न्युमरोलोजी र नेपालीमा यसलाई अङ्कशास्त्र भनेर भनिन्छ, यो न्युमरोलोजीको केही यो टिप्स म दिन गइरहेको छु। विशेष गरी न्युमरोलोजी नौवटा ग्रहहरूमाथि चाहिँ रहेर यसको प्रिडिक्सनदेखि लिएर एउटा व्यक्तिलाई फाप अफापदेखि लिएर वैदेशिक रोजगारीदेखि लिएर सेयर मार्केट कुन पेसा व्यवसायहरू हुन्छ भन्ने कुराहरू यो प्रिडिक्सन गर्न सकिन्छ। र न्युमरोलोजीको प्रिडिक्सन अनुसार चाहिँ तपाईको 70 देखि 75% प्रिडिक्सनहरू चाहिँ एकदम मेल खान्छ। र अब यसमा एस्ट्रोलोजीमा जस्तै यसमा पनि विशेष गरी नौवटा ग्रहहरू, पहिलो ग्रह भनेको सन सूर्य, दोस्रो मुन चन्द्र, तेस्रो बृहस्पति जुपिटर, चौथो राहु, पाँचौँ बुध, छैटौँ शुक्र, सातौँ केतु, आठौँ शनि र नौौँ ग्रहको रूपमा मङ्गललाई मानेर यसरी यसको क्यालकुलेसनहरू गरिन्छ। र साथीहरू, यो क्यालकुलेसन गर्दाखेरि तपाईको लोसु ग्रिड भनेर एकदमै चर्चित छ। लोसु ग्रिड चाहिँ तपाईको यो चाइनामाबाट चाहिँ यो डिजाइन भएको हो। लोसु ग्रिडमा चाहिँ नौवटा ग्रहहरूलाई नै यसको चाहिँ एउटा ग्रिड बनाएर रिडिङ गरिन्छ। र कुनै पनि व्यक्तिको विशेष गरी मुलाङ्क र भाग्याङ्क दुईवटा कुरालाई आधार मानेर प्रिडिक्सनहरू गरिन्छ अथवा फाप अफापको कुराहरू यसबाट हेरिन्छ भने अब यसबाट वैदेशिक रोजगारीदेखि लिएर तपाईको पेसा सुट हुन्छ कि व्यवसाय सुट हुन्छ भन्ने कुराहरू समेत यहाँबाट जान्न सकिन्छ। अब विशेष गरी यो लोसु ग्रिडमा राखिसके पछाडि सबैको अब यसमा चाहिँ के गरिन्छ भन्दाखेरि तपाईको त्यो ग्रिडमा चाहिँ विशेष गरी जन्मको वर्ष, महिना र गतेलाई राखिन्छ। र वर्ष, महिना, गतेलाई राखिसके पछाडि एउटा क्यालकुलेसन हुन्छ, त्यो म आगामी दिनमा तपाईहरुलाई जानकारी गराउनेछु। र कुनै पनि व्यक्तिको कति गते जन्मेको छ, त्यो जन्मेको गतेलाई चाहिँ विशेष गरी यो अङ्कशास्त्रमा न्युमरोलोजीमा मुलाङ्क भनिन्छ र यसलाई चाहिँ ड्राइभर नम्बर पनि भनिन्छ। मेन खेलै यसैमा हुन्छ। र सम्पूर्ण अङ्कहरू जस्तै सबै जन्मेको वर्ष, महिना र गतेलाई जोडेर निस्किने समलाई चाहिँ एउटा अङ्कमा यसमा चाहिँ जोडेर निकालिन्छ। त्यसलाई चाहिँ भाग्याङ्क अथवा कन्डक्टर नम्बर पनि अङ्ग्रेजीबाट भनिन्छ। यो मुलाङ्क र भाग्याङ्क हेरेर नै विशेष गरी भविष्य कस्तो हुन्छ, कुन पेसा व्यवसायहरू गर्दाखेरि राम्रो हुन्छ भन्ने कुराहरू हुन्छ। र मुलाङ्कको आधारमा हेर्नु पर्दाखेरि मुलाङ्क अब 1 देखि 9 नै एक डिजिटमै निकालिन्छ। जस्तै एक मुलाङ्क भनेको 1 गते जन्मिने, 10 गते जन्मिने, 19 गते जन्मिने अनि 28 गते जन्मिएकोहरू जोड्दाखेरि चाहिँ 1 हुन आउँछ। जस्तै 2 र 8 जोड्दाखेरि 1, 2 र 8 जोड्दाखेरि 10 हुन्छ र 10लाई पनि 1 र 0 जोड्दाखेरि 1 हुन्छ। यसरी मुलाङ्क अथवा भाग्याङ्क एक डिजिटमा निकालिन्छ र यसरी 1 देखि 9 सम्म को आधारमा चाहिँ मुलाङ्क अथवा भाग्याङ्क हुन्छ। र मुलाङ्क 1 कस्तो हुन्छ, 1 देखि 9 सम्म कस्तो कस्तो स्वभाव हुन्छ, के के चरित्र हुन्छ भन्ने कुराहरू म आगामी दिनमा बताउनेछु। त्यस्तै गरी अर्को कुरा पनि एउटा जानकारी दिउँ। मुलाङ्क र भाग्याङ्क, मुलाङ्क विशेष गरी 30 भन्दा तलको उमेरहरूको स्वभावहरूलाई मुलाङ्कको आधारमा हेरिन्छ भने 30 प्लस उमेरकोहरूलाई, अब 28 प्लस भनौँ, 28 देखि 30 देखि माथिकोहरूलाई चाहिँ भाग्याङ्कको आधारमा पेसा व्यवसायहरू यो चाहिँ के फाप अफाप हुन्छ, कुन देशहरू फाप हुन्छ भन्नेहरू हुन्छ भने अर्को चाहिँ छ तपाईको हाम्रो अङ्क चाहिँ हाम्रो जीवनमा एकदमै अपरिहार्य जस्तो छ।
योदेखि अछुतो रहन सक्दैनौँ। अहिले पनि एउटा समय भइरहेछ, अहिले एउटा वर्ष चलिरहेछ, एउटा महिना चलिरहेछ, एउटा गते चलिरहेछ। त्यसले गर्दाखेरि यो अङ्कको आधारमा पनि तपाईँको धेरै कुराहरू प्रेडिक्सन गर्न सकिन्छ। जस्तै यतिसम्म कि तपाईँको अङ्कको आधारमा हेरेर उसको केही नामहरूलाई मात्र करेक्सन गर्दाखेरि अथवा केही नर्मल खालको रिमेडीहरू मात्रै गर्दाखेरि पनि व्यक्तिहरू चाहिँ बिरामीहरू चाहिँ निको भएको धेरै उदाहरणहरू पनि पाइन्छ। बिहा नभएको, बिहा नभइराखेको अवस्थामा केही सिम्पल रिमेडीहरू गरिसके पछाडि बिहा भएको उदाहरणहरू पनि छ भने तपाईँको आफ्नो पसलको नामहरू भयो, त्यसलाई चाहिँ नेम न्युरोलोजीको आधारमा चाहिँ एउटा रिमेडी गर्दाखेरि धेरै राम्रो व्यापार भएको उदाहरणहरू एकदम प्रशस्त छ। यो चाहिँ विशेष गरी धेरै भारतमा चाहिँ अहिले प्रचलनमा आइरहेछ भने यो चाहिँ तपाईँको चाइनादेखि लिएर युरोपका विभिन्न कन्ट्रीहरू देशहरूमा पनि यो न्युमरोलोजीलाई चाहिँ प्रयोग गर्ने गरिन्छ। र न्युमरोलोजीको कुनै पनि कन्सल्टेन्सी यहाँहरूले लिन चाहनुहुन्छ भने एकदमै न्यूनतम दर रेटमा चाहिँ म तपाईँहरूलाई सेवाहरू प्रदान गर्छु। त्यसको लागि तपाईँहरूले तल दिएको नम्बरमा सम्पर्क राख्नुहुनेछ र बाँकी दिनमा म तपाईँहरूलाई यो नेम न्युमरोलोजी, मोबाइल न्युमरोलोजी, लोसु ग्रिडहरूको बारेमा अझै म जानकारी दिँदै जानेछु। आजलाई यति भन्दै धन्यवाद, सबैलाई नमस्कार।